कहिल्यै सोच्नु भएको छ ब्रह्माण्डको सबैभन्दा शक्तिशाली वास्तविकतालाई नै मोड्न सक्ने शक्ति कुनै टाढाको तारा वा ऊर्जा नभएर यस्तो चिज हो जुन हामी हरेक दिन हरेक पल प्रयोग गर्छौं, सायद हामीलाई थाहै नभई। आज हामी यही एउटा गहिरो शक्तिबारे कुरा गर्नेछौँ जसलाई सन्त, वैज्ञानिक र यहाँसम्म कि चिकित्सा चमत्कारहरूले पनि वास्तविकतालाई साँच्चीकै बदल्न प्रयोग गरेका छन्।
ल, अब आज हामी के के कुरा गर्छौं त? हाम्रो यात्राको नक्सा यस्तो छ। हामी सिद्धान्तबाट सुरु गर्नेछौँ र अन्त्यमा यसलाई व्यवहारमा कसरी उतार्ने भन्नेसम्म पुग्नेछौँ।
सुरुवात गरौँ यही एउटा मुख्य प्रश्नबाट। पैसा, राजनीतिक शक्ति वा इच्छा शक्तिलाई एकछिन बिर्सिदिनुहोस्। त्योभन्दा पनि गहिरो सबै कुराको मौलिक रचनात्मक शक्ति के होला? जवाफ हो हाम्रो कल्पना। र यो कुनै नयाँ जमानाको सोच होइन, बरु नेभिल गोडार्ड जस्ता रहस्यवादीहरूले युगौंदेखि सिकाउँदै आएको एक प्राचीन सत्य हो। कल्पनाले वास्तविकता सृजना गर्छ। यो साधारण देखिने वाक्य नै आजको हाम्रो विश्लेषणको मूल आधार हो।
ल, अब पहिलो खण्डमा लागौँ है त। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले कुरा गरिरहेको कल्पना भनेको त्यत्तिकै दिनमा देख्ने सपना जस्तो होइन।
यो इन्द्रेणी र युनिकर्नको बारेमा सोच्नु जस्तो होइन, बरु यो त हाम्रो दिमागको एउटा यस्तो अनुशासित शक्ति हो, एउटा यस्तो वर्कसप हो जहाँ वास्तविकताले साँच्चीकै आकार लिन्छ।
अब कल्पनाको आध्यात्मिक प्रयोगबारे के त? यसलाई ज्ञान प्राप्तिको लागि अथवा जागृतिको लागि एउटा माध्यमको रूपमा कसरी प्रयोग गर्न सकिन्छ?
धेरैजसो आध्यात्मिक परम्पराहरू के मान्छन् भने हामीले जुन संसारलाई देख्छौँ, छुन्छौँ, त्यो नै अन्तिम सत्य होइन। पूर्वमा यसको लागि एउटा शब्द छ, माया। बौद्ध धर्ममा यसलाई संसार भनिन्छ। मतलब हामी एउटा सपनामा छौँ र बिउजे पहिलो कदम नै के हो त? आफू सुतिरहेको छु भनेर महसुस गर्नु।
त्यसो भए त्यो सपनाबाट कसरी बिउज्ने त? यहाँ एउटा विरोधाभास छ। हामीले अनुशासित केन्द्रित कल्पनाको प्रयोग गर्नुपर्छ। रमण महर्षि जस्ता ऋषिहरूले काल्पनिक अनुसन्धानको अभ्यास सिकाउनुभयो। यो म शरीर होइन, मन होइन भनेर मन्त्र जपे जस्तो मात्रै होइन, बरु त्यसलाई कल्पना गर्नु हो। त्यसलाई आफ्नो शरीरको हरेक कणकणमा एक जीवन्त सत्यको रूपमा महसुस गर्नु हो।
यो प्रक्रियालाई यसरी पनि बुझ्न सकिन्छ, यो त काँडाले काँडा निकाल्नु जस्तै हो। हामी मनकै एउटा शक्ति कल्पना प्रयोग गरेर मनकै भ्रमहरूलाई हटाउँदैछौँ। त्यो सानो कल्पित म, जसलाई हामी अहंकार भन्छौँ, बिस्तारै पग्लिन थाल्छ।
अब अलिकति आध्यात्मिक कुराबाट भौतिक संसारतिर लागौं, हाम्रो शरीरको उपचारको कुरा गरौं। र यो कुनै अन्धविश्वास वा सिद्धान्त मात्रै होइन, यसको पछाडि केही गजबको वैज्ञानिक प्रमाणहरू पनि छन्।
यो नम्बर हेर्दा त टाइप गर्दा गल्ती भए जस्तो लाग्छ होइन र? तर होइन। क्वान्टम फिजिक्सले यही भन्छ, एउटा परमाणुको यति धेरै प्रतिशत भाग त केवल खाली ठाउँ हो। भनेपछि हाम्रो शरीर ठोस वस्तुभन्दा पनि बढी एउटा ऊर्जाको क्षेत्र हो जसलाई सूचनाले आकार दिएको छ। अब सोच्नुहोस् त, यदि यो सूचनाले बनेको हो भने नयाँ सूचना दिएर, जस्तै हाम्रो दिमागमा राखिएको निको भएको चित्रले यसको आकारलाई नै बदल्न सकिन्छ।
अब एउटा अध्ययनको कुरा गरौँ। सन् 1970को दशकमा डाक्टर कार्ल सिमोन्टनले आफ्ना क्यान्सर बिरामीहरूलाई आफ्नो प्रतिरक्षा प्रणालीलाई शक्तिशाली योद्धाको रूपमा कल्पना गर्न लगाए जसले क्यान्सर कोशिकाहरूलाई नष्ट गरिरहेको थियो। नतिजा एकदमै चकित पार्ने। भिजुअलाइजेसन गर्ने समूहको औसत बाँच्ने समय नगर्नेको भन्दा दोब्बर भन्दा बढी थियो। उनीहरू बीचको एउटै मात्र फरक के थियो त? कल्पनाको अनुशासित प्रयोग।
र यो एउटा मात्र अध्ययनको कुरा होइन। डाक्टर केली टर्नरले आश्चर्यजनक सुधारका हजारौं केसहरू अध्ययन गरिन्। यी मानिसहरू त्यस्तो अवस्थाबाट निको भएका थिए जब डाक्टरहरूले सबै आशा मारिसकेका थिए। उनले के पत्ता लगाइन् भने यी मानिसहरूमा केही कुरा साझा थिए। पहिलो थियो खानपानमा ठूलो परिवर्तन, र त्यसपछि दोस्रो सबैभन्दा साझा कुरा के थियो? हो, त्यही मानसिक छवि र भिजुअलाइजेसनको दैनिक प्रयोग।
कहिलेकाहीँ तथ्याङ्क र चार्टहरू अलिक सुक्खा लाग्न सक्छन्, त्यसैले अब एउटा वास्तविक मान्छेको कथा सुनौँ। यिनी हुन् मोरिस गुडम्यान, जसलाई मानिसहरू चमत्कारी पुरुष भनेर चिन्छन्।
एउटा डरलाग्दो प्लेन दुर्घटनामा परेर गुडम्यानको मेरुदण्ड पुरै भाँचियो। डाक्टरहरूले त भनिसकेका थिए उनी अब कहिल्यै आफै सास फेर्न सक्ने छैनन्। तर गुडम्यानले आफ्नो दिमागमा त्यो कुरालाई ठाडै अस्वीकार गरे। उनी दिनरात एउटै कुरा कल्पना गर्थे, आफै सास फेरेको र अस्पतालबाट हिँडेर बाहिर निस्केको।
र अचम्म के भयो भने सबै मेडिकल विज्ञानलाई गलत साबित गर्दै ठिक 90 दिनपछि उनले साँच्चै त्यही गरे।
अहिलेसम्म हामीले कल्पनालाई आध्यात्मिक जागृति र शारीरिक उपचारको लागि कसरी प्रयोग गर्ने भनेर हेर्यौं, तर खोज र आविष्कारको क्षेत्रमा यसको भूमिका के होला त? अब हेरौं यसले कसरी ज्ञानको अङ्गको रूपमा काम गर्छ।
र यो विषयमा कुरा गर्न अल्बर्ट आइन्स्टाइन भन्दा उपयुक्त अरू को होला र? उनको लागि कल्पना भनेको केटाकेटीको खेल थिएन, यो त दिमागको सबैभन्दा शक्तिशाली औजार थियो। उनले के भने भने ज्ञान भनेको त हामीले जे जानिसकेका छौं त्यसको एउटा सीमित भण्डार मात्र हो, तर कल्पनाले त हामीले नजानेका हरेक कुराको ढोका खोल्छ।
इतिहास यस्ता कथाहरूले भरिएको छ, जस्तै रसायनशास्त्री अगस्ट केकुले महिनौसम्म बेन्जिन अणुको संरचना पत्ता लगाउन सकेका थिएनन् अनि एक दिन उनले सपनामा एउटा सर्पले आफ्नै पुच्छर टोकेको देखे र तुरुन्तै उनलाई थाहा भयो यो त एउटा रिङ पो हो। अथवा निकोला टेस्लालाई नै हेरौँ न, जसले कुनै औजार नछोइकन आफ्नो दिमागभित्रै पुरै मसिनहरू बनाउँथे, परीक्षण गर्थे र फेरि टुक्रा टुक्रा पार्थे।
त्यसो भए यी महान मानिसहरूले यस्तो जानकारी कहाँबाट पाइरहेका थिए त? धेरै पुराना परम्पराहरूले काल्पनिक लोकको कुरा गर्छन्। यसलाई विचारहरूको एउटा गहिरो सागर जस्तो सोच्नुहोस्, जहाँ नयाँ आविष्कार र विचारहरू ढाँचाको रूपमा पहिलेदेखि नै हुन्छन्। आफ्नो तर्क गर्ने दिमागलाई शान्त पारेर यी प्रतिभाशालीहरूले त्यो स्रोतसम्म पुग्ने बाटो भेटाए।
ल, हामीले के र किन भन्ने कुरा त धेरै गर्यौं। अब सबैभन्दा महत्त्वपूर्ण कुरा गरौँ, कसरी। यो एउटा सरल तर अविश्वसनीय रूपमा शक्तिशाली विधि हो, जसलाई प्रयोग गरेर आज रातिदेखि नै यो शक्तिलाई आफ्नो जीवनमा लागू गर्न सुरु गर्न सकिन्छ।
ल, यहाँ चार चरणहरू छन्। पहिलो, निद्रा जस्तै अवस्था, मतलब निदाउनुभन्दा ठिक अगाडिको त्यो झ्याउझ्याउ लाग्ने आरामको अवस्थामा जानुहोस्। दोस्रो, एउटा छोटो दृश्य छान्नुहोस्, यस्तो दृश्य जुन तपाईँको इच्छा पूरा भइसकेपछि मात्र घट्छ। तेस्रो, त्यो दृश्यलाई आफ्नो दिमागमा बारम्बार दोहोर्याउनुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो पूरा हुँदाको खुसी, कृतज्ञता वा राहतको भावनालाई महसुस गर्नुहोस्। र चौथो, बस छोडिदिनुहोस्, त्यही भावनामा डुबेर निदाउनुहोस्, यो भइसक्यो भनेर विश्वास गर्दै। अन्त्यमा भन्नुपर्दा यो सम्पूर्ण अभ्यास भनेको वास्तवमा हाम्रो बोधका ढोकाहरू सफा गर्ने बारे हो। महान कवि विलियम ब्लेकले कति राम्रोसँग भनेका छन्, यदि हामीले कल्पना गर्ने हाम्रो पुरानो सीमित बानीलाई तोड्न सक्यौं भने हामीले वास्तविकतालाई जस्तो छ त्यस्तै देख्नेछौँ, अनन्त, असीम। हो, सचेत रूपमा निर्देशित कल्पना नै त्यो सफा गर्ने औजार हो जुन शक्तिले आकाशगंगा र ताराहरूको सपना देख्छ। त्यही शक्ति अहिले हाम्रो दिमागबाट सपना देखिरहेको छ। अब हामीसँग दुईवटा विकल्प छन्। कि त यसलाई जहिले पनि जस्तै स्वयंचालित रूपमा चल्न दिने, पुराना डर र सीमितताहरूलाई दोहोऱ्याइरहने, वा यसलाई उद्देश्यपूर्वक सचेत रूपमा प्रयोग गर्न सुरु गर्ने।
त्यसैले अब एउटै मात्र प्रश्न बाँकी रहन्छ, अब कुन वास्तविकता सृजना गर्ने त?